नमस्कार, यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ नि, जुन सायद हाम्रो दैनिक जीवन र आधुनिक शिक्षा प्रणालीको अभिन्न अङ्ग बनिसकेको छ। सोच्नुहोस् त, हरेक दिन विश्वभरका करिब 20 लाख कक्षाहरूमा टिकटक वा इन्स्टाग्राम जस्ता प्लेटफर्मका लागि रेकर्ड बटन थिचिन्छ। सुन्दा अचम्म लाग्छ नि, होइन? यो साँच्चै नै एउटा विशाल डिजिटल परिघटना हो। आज हाम्रो मुख्य उद्देश्य भनेको यसैलाई मसिनो गरी केलाउनु हो।
अब एउटा सामान्य प्रश्न उब्जिन्छ, विद्यालयहरूमा सामाजिक सञ्जाल सहयोगी कि हानिकारक? सुन्दा यो प्रश्न जति सिधा लाग्छ नि, यसको उत्तर भने त्यति नै जटिल छ। यो कुनै कालो वा सेतो जस्तो प्रश्न छैन, यो त एकदमै गहिरो र कहिलेकाहीँ विवादास्पद बहस पनि हो। र आज हामी यसैको प्रत्येक पाटोलाई राम्ररी बुझ्ने प्रयास गर्नेछौँ।
ल, अब विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्य गरी यी छवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, प्रयोगशालाको बर्नरको रूपक। दोस्रो, साझेदारीको महाशक्ति। तेस्रो, डाटाको अन्ध्यारो पक्ष। चौथो, सकारात्मक प्रयोगका पाँच नियमहरू। पाँचौं, पोस्ट गर्नु अघिको चेकलिस्ट। र अन्तमा अल्गोरिदमभन्दा माथि उद्देश्य। यी बुँदाहरूले विद्यालयहरूले यो डिजिटल दुनियाँलाई कसरी ह्यान्डल गर्दैछन् भनेर बुझ्न हामीलाई मद्दत गर्नेछन्।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, बर्नरको रूपक।
यहाँ एउटा निकै रोचक भनाइ छ। प्रयोगशालाको बर्नर जस्तै यसले खाना पकाउन पनि सक्छ वा भवन नै जलाउन पनि सक्छ। यो भनाइले धेरै कुरा छर्लङ्ग पार्छ। हेर्नुहोस्, सामाजिक सञ्जाल भनेको आफैमा राम्रो वा नराम्रो केही पनि होइन। यो त एउटा सामान्य उपकरण मात्र हो। यसको आफ्नो छुट्टै कुनै नियत हुँदैन। तर यसलाई हामीले कति विचार पुर्याएर वा कति जथाभावी प्रयोग गर्छौं भन्ने कुराले यसको वास्तविक शक्ति देखाउँछ।
त्यही एउटै उपकरणका दुई फरक रूप कसरी हुन्छन् त? एकातिर खाना पकाउने पक्ष छ। यसको मतलब सिकाएका कुराहरू साझा गर्ने, विद्यार्थीहरूको सिप विकास गर्ने जस्ता गजबका फाइदाहरू यसले दिन्छ। तर अर्कोतिर भवन जलाउने पक्ष पनि छ नि, जस्तै कि गोपनीयताको हनन र कहिल्यै नमेटिने डिजिटल फुटप्रिन्ट अर्थात् पदचाप जस्ता डरलाग्दा जोखिमहरू। कक्षा कोठामा क्यामेरा अन गर्दा फाइदा जति हुन्छन्, सँगसँगै ठूला खतराहरू पनि भित्रिन्छन्। यही दुई कुराबीच सन्तुलन मिलाउनु नै आजको मुख्य चुनौती हो।
अब अघि बढौँ हाम्रो दोस्रो खण्डतिर, जहाँ हामी सकारात्मक कुरा गर्नेछौँ, साझेदारीको महाशक्ति।
प्रविधिको सही प्रयोगले कस्ता फाइदा दिन्छन् त? यी उपकरणहरूले 21औं शताब्दीका सिपहरू निर्माण गर्न साँच्चै ठूलो भूमिका खेल्छन्। सिकाइ र दस्तावेजीकरणको कुरा गर्दा छुटेका पाठहरू फेरि दोहोर्याएर हेर्न मिल्छ, विद्यार्थीहरूको प्रगतिको पोर्टफोलियो तयार हुन्छ अनि यसले गजबको पारदर्शिता ल्याउँछ। अभिभावकहरूले सिधै कक्षा कोठामा के भइराखेको छ भनेर देख्न पाउँछन्। याद छ, पहिले घरमा आज के सिक्यौ भन्दा केही पनि होइन भन्ने जवाफ आउँथ्यो। हो, अब त्यो सुन्नु पर्दैन। साथै विद्यार्थीहरूले डिजिटल साक्षरता सिक्छन् र लजालु स्वभावका बच्चाहरूले पनि भिडियो मार्फत खुलेर आफ्नो कुरा राख्न सक्छन्। र पक्कै पनि विद्यालयको ब्रान्डिङ बढाउन पनि यसले निकै सघाउँछ।
तर हरेक उज्यालोको पछाडि अन्ध्यारो पनि हुन्छ। अब लागौं तेस्रो खण्डतिर, डाटाको अन्ध्यारो पक्ष।
यहाँनिर एउटा एकदमै गम्भीर प्रश्न खडा हुन्छ। यो साझेदारी कतिखेर अति साझेदारी वा ओभरसेयरिङ बन्न पुग्छ? फाइदाहरू त थुप्रै छन्, तर सानै उमेरका बच्चाहरूको बाल्यकाललाई यसरी अनलाइनमा रेकर्ड गरेर राख्दा कस्ता गम्भीर खतराहरू निम्तिन सक्छन् भनेर पनि हामीले सोच्नै पर्छ।
हेर्नुहोस्, यी जोखिमहरू चान्चुने छैनन्। गोपनीयताको कुरा गर्दा नेपालको विद्युतीय कारोबार ऐन अर्थात् ETA देखि लिएर कोप्पा र GDPR जस्ता अन्तर्राष्ट्रिय कानूनहरूसम्मको कुरा आउँछ। सहमतिको कुरा गरौँ, एउटा सानो बच्चाले कानूनी रूपमा मन्जुरी दिनै सक्दैन। एउटा 7 वर्षको बच्चालाई के थाहा कि उसको जीवनभर रहने डिजिटल पदछाप कस्तो हुनुपर्छ? अनि मानसिक स्वास्थ्य? लगातार रेकर्डिङ भइरहँदा साइबर बुलिङ र दबाव बढ्छ। सधैँ क्यामेरा अगाडि हुँदा पढाउने काम एउटा पर्फर्मेन्स वा नाटक जस्तो बन्न जान्छ। यसबाहेक बच्चाहरूलाई व्यापारिक प्रवर्धनमा प्रयोग गरिनु वा विभिन्न सांस्कृतिक कारणले अनलाइनमा आउन नचाहनेहरूलाई बाहिर पारिनुले ठूलो असमानता पनि सृजना गरिरहेको हुन्छ।
अब यहाँनिर एउटा साँच्चै रोचक र अलिकति डरलाग्दो कुरा छ।
हामी कहिलेकाहीँ एकदमै सामान्य र निर्दोष लागेर तस्विरहरू पोस्ट गरिरहेका हुन्छौँ। तर विचार गरौँ त, अनुहार, पुरा नाम, विद्यालयको नाम र त्यसमाथि लोकेसन अर्थात् स्थान, यी सबै कुराहरू एकैसाथ बाहिरिनु भनेको अति नै धेरै जानकारी बाहिरिनु हो। यस्तो जानकारीले बच्चाहरूको दिनचर्या र उनीहरू कुन समयमा कहाँ हुन्छन् भन्ने कुरा छर्लङ्ग पार्छ, जसले उनीहरूको भौतिक सुरक्षामा सिधै असर पुर्याउन सक्छ।
त्यसो भए समाधान के त? अब चौथो खण्डमा प्रवेश गरौँ, सकारात्मक प्रयोगका 5 नियमहरू।
हामीले यो शक्तिशाली उपकरणलाई सुरक्षित रूपमा चलाउन यी पाँचवटा कदमहरू अपनाउनै पर्छ। पहिलो, सधैँ मन्जुरी लिने, त्यो पनि मौखिक होइन, हरेक वर्ष लिखित रूपमै। दोस्रो, गोपनीयतालाई सुरुदेखि नै प्राथमिकतामा राख्ने। तेस्रो, देखाउनका लागि भन्दा पनि मुख्य उद्देश्यका लागि मात्र काम गर्ने, जस्तै कक्षामा नो फोन जोन तोकेर। चौथो नियमले विद्यार्थीको अधिकारलाई सम्मान गर्छ। कक्षा 6 भन्दा माथिका विद्यार्थीहरूलाई उनीहरूको फोटो वा भिडियो 48 घण्टाभित्र हटाउन लगाउन पाउने अधिकार दिनु। र पाँचौं, सधैँ सुरक्षित प्लेटफर्महरू छान्ने र तालिम प्राप्त कर्मचारीहरूबाट मात्र पोस्ट गराउने।
अघिको दोस्रो बुँदालाई अझ गहिरिएर हेरौँ, प्राइभेसी बाई डिजाइन अर्थात् बनोटमै गोपनीयता। यो साँच्चै गजबको अवधारणा हो। यसले व्यवहारिक रूपमै काम गर्छ। जस्तै अनुहार देखिएको छ भने कहिले पनि पूरा नाम नराख्ने, नामको पहिलो शब्द र थलको पहिलो अक्षर मात्र राख्न सकिन्छ। पृष्ठभूमिबाट कुन ठाउँ हो भनेर नचिनियोस् भनेर त्यसलाई ब्लर वा धुमिलो बनाइदिने, जियो ट्यागहरू सधैँ बन्द गर्ने अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि कुरा तुरन्तै पोस्ट गर्नुको साटो 24देखि 48 घण्टा पर्खेर मात्र पोस्ट गर्ने। विद्यार्थीको डाटालाई सुरक्षित राख्ने यो एउटा निकै प्रभावकारी तरिका हो।
अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। पाँचौं खण्ड, पोस्ट पूर्व चेकलिस्ट।
पब्लिस वा पोस्ट बटन थिच्नु अघि आफूलाई यी पाँच प्रश्नहरू सोध्नै पर्ने हुन्छ। पहिलो, यसबाट कसलाई फाइदा भइरहेको छ, बच्चालाई कि विद्यालयको मार्केटिङलाई? दोस्रो, के यसले त्यो बच्चालाई आज वा 10 वर्षपछि कुनै हानि पुर्याउन सक्छ? तेस्रो, के हामीसँग यसको लागि स्पष्ट र लिखित सहमति छ? चौथो, के यसमा बच्चाको व्यक्तिगत पहिचान खुल्ने कुनै जानकारी छ? र पाँचौं, के यसलाई पब्लिक गर्नुको साटो इमेल मार्फत अभिभावकलाई मात्र पठाउन सकिन्छ? यदि मुख्य फाइदा बच्चालाई भइरहेको छैन भने नि त्यो पोस्टलाई सार्वजनिक नगरेकै जाति।
र अब हाम्रो अन्तिम खण्ड, अल्गोरिदम भन्दा माथि उद्देश्य।
उद्देश्यका साथ साझा गरौँ, अभिप्रायका साथ सुरक्षा गरौँ। यो सानो वाक्यले आजको सम्पूर्ण विश्लेषणको चुरुकुरु बोकेको छ। सहमति लिएर र गोपनीयतालाई सम्मान गर्दै प्रविधिको प्रयोग गर्दा यो साँच्ची नै एउटा जादुमय सिकाइ उपकरण बन्छ। तर यसका लागि भाइरल हुने होडबाजी या अल्गोरिदमलाई भन्दा सधैँ बच्चाहरूको सुरक्षा र सिकाइलाई माथि राख्नुपर्छ।
अन्त्यमा एउटा गम्भीर प्रश्न छोडेर जान चाहन्छु। के हामी सामाजिक सञ्जाललाई विद्यार्थीहरूको सिकाइ र सेवाका लागि प्रयोग गरिरहेका छौँ वा कतै विद्यार्थीहरूलाई नै यो उपकरणको सेवा गर्न प्रयोग गरिरहेका त छैनौँ? यो प्रश्नले पक्कै पनि हामी सबैलाई आफ्ना डिजिटल नीतिहरू फर्केर हेर्न बाध्य बनाउँछ। हाम्रा बच्चाहरूको बाल्यकाल इन्टरनेटको लागि केवल एउटा कन्टेन्ट मात्र नबनोस्। आजको यस विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।